यो चाहिँ यो कृषि उपज अब कृषकहरूले उत्पादन गरेको पिँडालु हामी स्थानीय तहमा चाहिँ घुइया पनि भन्छौँ होइन। यो चाहिँ मिक्स अब यो दालहरूमा अब यो गतहरूमा चाहिँ भटमासमा मिसाउँदा खाँदा एकदम असाध्यै स्वादिलो पनि हुन्छ। यो काउली सुशीला पुन्ज्यूले उत्पादन गरेको आफ्नै बारीमा करिब पनि यो 3-4 केजीकै छ होइन। यो चाहिँ स्नो कोरानको जात हो यो। यो हाम्रो हिमाली क्षेत्रमा पहाडीमा हुने चाहिँ जात हो यो काउली। यो बन्दा यो पनि उहाँले चाहिँ सुशीला पुन्ज्यूले उत्पादन गरेको हो। यो पनि 4-5 केजी नै छ। यो चाहिँ ग्रेन कोरियन भन्ने जात हो यो जात चाहिँ। अनि यो केराउ, यो चाहिँ हाम्रो जयकला पुन्ज्यूले आफ्नो किसानले उत्पादन गरेको हो। यो चाहिँ हामी केराउ हो, यो स्थानीय केराउ अथवा भनेर भन्छौँ। अनि मुला अनि धनियाँ यो आफ्नो बारीमा यो स्वास्थ्य लाभको लागि अर्थात् यो पोषणयुक्त खानाको लागि पनि यो आफ्नो बारीमा किचन गार्डनको रूपमा प्रयोग गर्नुभएको छ। सँगै यो जाल, यो हातले बुनेको एउटा लाइलिनको जाल होइन, जस्तो सानो माछा मसिनो भुरा माछा मार्ने, अनि यो पिरिङो त्यसमा माछा राख्ने, माछा थप्न सकिने। अनि यो स्थानीय सुलभ साधन, यो चाहिँ लालेबारी हामीसँग उहाँले चाहिँ उत्पादन गरेको वस्तु हो, उहाँले चाहिँ बनाएको यो लट्ठी। अनि माछा मार्दा उहाँ लोट्न सकिन्छ, लट्ठी छ यो। अनि यो चाहिँ उद्योग व्यवसायीले मत्स्य पालनलाई ठुलो सहर माछा बर्खामा चाहिँ साउन भदौमा चाहिँ ठुलो सहर माछा मार्ने चलन छ। यो चाहिँ मानबहादुर पुन्ज्यू उहाँले चाहिँ मनोकामना होटल साहुजी पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ आफूले हातले बुनेको चाहिँ यो छ। अनि यो भट्टमास हामीले स्थानीय तहमा उत्पादन हुने किसिमको भट्टमास छ। यो सूर्यकला पुन्ज्यूले र आलु अनि केरा अनि मासको छ। अनि यो टपरी हाम्रो शिक्षिका महिला शिक्षिका हरिकला ज्यूबाट चाहिँ टपरी यो सालको पातको टपरी बनाउनु भएको छ। यो चाहिँ स्थानीय स्तरमा हामी पैयार बाबियो भन्छौँ। यो कुचो यो नौकला पुन्ज्यू दोभान कृषक समूहको उहाँले चाहिँ बनाउनु भएको छ। यो माला, यो हामीले आलुहरूको यो फलफुलहरूको माला बनाउनु भएको छ। यो नैनसरा पुन्ज्यूले फलफुल माला बनाउनु भएको छ। यो चाहिँ ब्रस अथवा कुचो, यो चाहिँ अम्लिसोको होइन, यो पवित्रा पुन्ज्यूले मनोकामना होटल छ भने सङ्गम बेसी महिला समूहको उहाँले चाहिँ बनाउनु भएको छ। अनि उहाँले आफ्नै घरमा उगाएको सिन्की पनि छ। अनि यो धनुष बाणहरू मट्याङ्ग्रो पनि भन्छन्। यो मगरहरूले पहिला पुर्खाहरूले खेल्ने यो चाहिँ पर्से पुन्ज्यू हाम्रो करिब ज्येष्ठ सदस्य नागरिक पनि हुन्छ, हाम्रो करिब 92-93 वर्षको, अनि उहाँले बनाउनु भएको। यो उहाँकै छोरा अमर पुन्ज्यूले हाम्रो कलाकारको क्षेत्रको चाहिँ उहाँ संयोजक पनि हुन्छ। उहाँले सारङ्गी बनाउनु भएको छ आफ्नै हस्तले। यो नैलो, यो म गोपाल पुन आफ्नै घरमा प्रयोग गर्ने गरेको यो आर्यहरूले अथवा यो कामीले बनाएको यो चाहिँ गहुँ दाउँदाखेरि यसमा डोरी राखेर चाहिँ गहुँ दाउँदाखेरि चाहिँ यो बनाउने डोरी राखेर सपोर्टको लागि चाहिँ नै एउटा मुस्लोमा राखेर हामी प्रयोग गर्छौँ। यो आसी खरपेट हो। अनि यो पनि हाम्रो पर्से पुन्ज्यूको हो। यो उहाँ बुढो पाखा मान्छे उहाँले उहाँको हो यो। अनि यो टिमुर फागुनी पुन्ज्यूले, टिमुर चाहिँ फागुनी पुन्ज्यूले चाहिँ आफ्नो घरमा उत्पादन अब यो मसलाको रूपमा प्रयोग गर्ने यो भटमास छ। अनि यो पालक चाहिँ आफ्नो घरमा राखेको। अनि यो मोखेरा पनि भन्छ। यो गाई गोरुलाई जोत्दाखेरि मोखेरा लगाउन सक्छौँ। औषधि विषादी प्रयोग गर्दाखेरि पनि अब केही मोखेरा लगाउनु पर्छ। यो पर्सी पुन्ज्यूको बुढोको हो। अनि उहाँले यसलाई चाहिँ अनि यो जाबो यो माछा मार्दाखेरि यहाँ राख्न सकिन्छ, अन्य वस्तु पनि राख्न सकिन्छ, यो बोकेर लान पनि सकिन्छ। यो उहाँकै हातले बुनेको यो पिरेङ्गो स्थानीय यो वेस्टेज पेपर वेस्टेज वस्तुलाई चाहिँ प्रयोग गर्ने यो उहाँको चाहिँ यो पिरिङ्गो हो। अनि यो कट बिरालो यो मुसेरी पनि भन्छौँ हामी। यो चाहिँ यो हाम्रो पर्सी पुन्ज्यूले बनाउनु भएको हो। यो उहाँकै हस्तलेखित करिब 92 वर्ष ज्येष्ठ सदस्य अथवा नागरिकले बनाउनु भएको हो यो। अनि यो उखु, अनि यो केराउ, अनि यो चाहिँ हाम्रो नै दिलबहादुर नेपाली अथवा कृषकको उहाँको उत्पादनमा चाहिँ अलैँची अनि उखुको चाहिँ यो छ। अनि यो केरा अब यो हाम्रो नैनचरा विकज्यूको घरमा यो उत्पादन कृषि उत्पादन हिसाबले स्थानीय गन्जी पनि छ, पुदिनाहरू यो मसलाको रूपमा, अनि अलैँची उखुहरू पनि छ। अनि यो झरना पुनले यो खास यो वनमा पाइने वनतरुल पनि भन्छौँ हामी यो, अनि यसलाई चाहिँ वनतरुलको रूपमा झरना पुनले यहाँ प्रदर्शन गर्नुभएको छ। अनि यो हिरा कुमारी राणा पुन्ज्यू दोभान समूहको कृषि समूह सदस्य हुनुहुन्छ। उहाँले आफ्नै बारीमा फलाएको मुला हो यो। यो मुला चाहिँ अब सागसब्जीको लागि सब्जीको लागि प्रयोग हुन्छ। यो आलु विष्णु पुन यो बिहानी कृषि समूहको चाहिँ सदस्यले यो आलु यो चाहिँ रातो आलु भन्ने हामी भन्छौँ। अनि यो सँगै कल्पना पुनको घरमा पनि फलेको कृषि उपज वस्तु आलु हो यो। यो सङ्गम बेसी महिला समूहको सदस्य हुनुहुन्छ। अनि यो केरा खिमा पुन्ज्यूले आफ्नै बारीमा फलाएको केरा, यसलाई चाहिँ हामी मगरे केरा अथवा जुगिनी केरा पनि भन्छौँ। अब यो आफ्नो घरमा चाहिँ यो। अनि यो गणेश महतारा अथवा यो दोभान समूहको अथवा यो बाल क्लबको कृषक समूहको सदस्य हुनुहुन्छ, यो आफ्नै घरमा फलेको हो आलु हो। यो चाहिँ म्यावा, हामी अब स्थानीय म्यावा भन्ने भन्छौँ। यो म्यावा चाहिँ सिन्धरा पुन्ज्यूले सङ्गम बेसी महिला समूह सदस्य हुनुहुन्छ। अनि यो टमाटर उहाँले आफ्नै बारीमा फलाएको टमाटर हो, कृषि उपज वस्तु दिलमाया पुन्ज्यू बिहानी कृषक समूहको सदस्य हुनुहुन्छ। टमाटर चाहिँ मनिषा जातको टमाटर चाहिँ प्रयोग गर्नुभएको छ, जसले गर्दा हामीले शिवालय गाउँपालिका जाजरकोटमा पहिलो पटक हामी टिटे जर्मन बिएमडब्ल्यू प्रोग्रामको सहजीकरणमा अथवा सपोर्टमा सहयोगमा हामीले यो हाम्रो गाउँ समाजमा कृषक दाजुभाइहरूले, उद्यमीहरूले कृषि वस्तुहरू उत्पादन गरेर एउटा सानो हामीले स्टल सुरुवात गरेका छौँ। यो सायद हामीले हाम्रो जीवनलाई पहिलो पनि हुनसक्छ हाम्रो कृषक समुदायको लागि। र यो हामी टिटे जर्मन बिएमडब्ल्यू संस्थाका डाइरेक्टरलाई हामी यो उहाँहरूलाई अवलोकन र हामीले प्रत्यक्ष रूपमा हामी देखाउनको लागि यो स्टल चाहिँ सुरुवात गरेका छौँ। हस्त धन्यवाद।
कर्णाली प्रदेशका चारवटा जिल्लामा मैले एउटा कार्यक्रमको एउटा सानो सिड्युल हेरेँ। एउटा सामान्य एउटा जलवायु परिवर्तनको बारेमा र यहाँका पछि परेको कर्णाली प्रदेशका हुम्ला, मुगु, कालीकोट र जाजरकोट जिल्लाका केही हामी पछि परिएका शिक्षाको क्षेत्रले, विकास निर्माणको क्षेत्रले, हाम्रो सबै कुराले हेर्दा हामी पछि परेका क्षेत्रमा केही एउटा सहयोग गर्नको निम्ति केही बजेट निर्धारण गरी हामीलाई सामान्य दिनुभयो। आज सरसफाइका कुराहरू छन्, शिक्षाका क्लबका कुराहरू छन् अनि यी कार्यक्रमलाई आज लागू गर्न के के व्यवस्थापन अनुगमन आउनुभएको छ, उहाँहरूको प्रति हामीले कति गऱ्यौँ र कति सक्षम भयो भन्ने कुराको एउटा सानो अनुगमन कार्यक्रम रहेछ। मलाई पनि हेरेर खुसी लाग्यो। त्यसैले हामी के भन्दैछौँ भने आज जलवायु परिवर्तनको विषयमा हेर्दैछौँ, हामी दिन प्रतिदिन हामी यो ठाउँमा ग्यासबाट खाना पकाइ खानेको सङ्ख्या, विद्युतबाट विद्युत प्रयोग भएको संस्था सबै हेर्ने हो भने हामी पछि परेका रहेछौँ।
बुढाबुढा यस्तै राम्रो नाचेका छन् कि। निकै बुढाबुढा।
न न।
ए छोड्दै
ए अबुचे।
करिब करिब हिमाल विकास कार्यक्रम हुँदै ग्रामीण समाजले हामीलाई यो शिवालय गाउँपालिका वार्ड नम्बर 1, 2, 3 सम्म विभिन्न किसिमका कार्यक्रमहरू, खानेपानी, सोलर, एकल महिलालाई सोलर, मूल सुधार, तरकारी खेती, फलफुल खेती, वृक्षारोपणदेखि हामीले काम गरिरहेका र गराइरहेका सर्वविदित छ। मैले त्यो कुरा धेरै भनिरहनु पर्दैन जस्तो लाग्छ। आज हामी सो कार्यक्रमलाई अनुगमन गर्न पाल्नुभएका प्रमुख अतिथि र यस जिल्लाबाट पाल्नुभएका विशेष अतिथिहरूलाई मेरो विद्यालयमा हामीले स्वागत गरी उहाँहरूलाई हाम्रो कला र हाम्रा नाच विभिन्न कार्यक्रमले हामीलाई उहाँलाई स्वागत गर्न गएकोमा म उहाँहरूलाई भन्दै म आफैदेखि हृदयदेखि अतुल्य स्वागत गरी एउटा यो विद्यालयमा विद्यालयमा हामीले ज्ञापन पत्र बुझाइरहेका छौँ। मैले विद्यालय सम्बन्धी सबै कुरा भनिरहनु पर्दैन भन्ने जस्तो लाग्छ।